लामीचानेलाई तपाईँको सहकारीको सहको मुद्दाले छुँदैन हैन, त्यो सम्पत्ति शुद्धिकरण फौजदारीको मुद्दा लगाइरहेछ नि।
हजुर हजुर
रौतहटमा 28 जना मान्छे मारेको फौजदारीको मुद्दा लाग्ने कि नलाग्ने, ती मान्छे जीवित छन् है।
हजुर।
आफ्ना मान्छेलाई जोगाएर हैन लेखा समितिको सभापति सुहानीलाई 2 महिना 3 महिना महिनौ लुकाएर एकै दिनमा फसेला गरेर एकै दिनमा थुन्सेलको बहस गरेर अनि आफ्नो स्वाइन लिएर हिँड्नु, 15 करोड ठगेर 10 लाख रुपियाँ ढलर राखेर स्वाइन लिएर हिँड्नु, यही हो सुशासन, यही हो कम्युनिस्ट। त्यो पनि लेखा समितिको सभापति नेपाल जीबी राई खोइ, जीबी राई खोइ किन पौरो नगरेर जीबी राईलाई होइन?
सुपुर्दगी सन्धि छैन भन्नुहुन्छ त इन्डियासँग मात्रै सुपुर्दगी सन्धि छ, मलेसियासँग सुपुर्दगी सन्धि नभएको कारणले गर्दा ल्याउन सकिएन, जीबी राईले पक्राउन गर्न सकिएन भनिरहेका छन्। र सहकारीको ठग मात्र रवि लामीचाने हो भनेर केन्द्रित गर्यो नि त।
यो सब तपाईँको यहाँ जीबी राई कहीँ गएको छैन, जीबी राई यिनीहरूले नै लुकाएको है।
कसले लुकायो भनिदिनुहोस् तपाईँ।
यो जीबी राई लुकाउने गगन थापा र अर्को एउटा ओखलढुङ्गाको त्यो घरी चोरको आरोप लागेको छ नि, आरोप भन्ने है मैले पुष्टि होइन है, यी दुईजनाले लुकाएर राखे हो उसलाई, त्यो जीबी राईलाई।
हजुर हजुर हजुर। जीबी राईलाई।
यिनीहरू तिनैजना एउटै जिल्लाको हो।
हजुर।
सहकारीको पैसा भरमार लुटेको एमाले र काङ्ग्रेसले
त्यो त प्रश्न तपाईँले अस्ति नै योभन्दा अगाडिको मिडियामा भनिसक्नु भएको छ, तपाईँले नाम लिस्टसहित तपाईँले रकमसहित भन्नुभएको छ।
हो। हो, तपाईँको कुरा के हो थाहा छ?
40वटा सहकारीको मात्रै जुन प्रतिवेदन निकाल्यो त्यसमा 87 अर्बको कुरा आयो।
रवि छ नि, रविको मैले राम्रो पक्ष नि भनेको छैन, नराम्रो पक्ष पनि भनेको छैन।
रवि। हजुर हजुर
त्यो रविलाई थुन्चेक गर्नु जुन कुरा छ नि तपाईँको, राति 10 बजे गएर यही गैर जिम्मेवार छ क्या, बुझ्नुभयो?
हजुर।
यही गैर जिम्मेवार छ।
यो सरकार के चुकेको हो? यहाँ
सरकार त सरकारै छैन भने नि मैले, त्यसको अर्थै छैन।
सरकारै छैन तर प्रसाद पुरै
बेचैन जहाँ पौरव पऱ्यो, भोलिपल्टै सरकार रहने
हजुर। आरजु देउवालाई टार्गेट गरेर आरजु देउवाको घरमा पुगेका थिए
बास। देश तपाईँको देश महिलाले बिगारे हो।
भनिदिनुहोस्, कसले बिगार्यो? कुन चाहिँ महिलाले बिगार्यो देश?
यो कुन चाहिँ महिला भनेपछि अब तपाईँ यसै भन्ने महिलाले बिगारे भने नि मैले,
हजुर, राष्ट्रिय महिलाले बिगारिन्।
राष्ट्रिय भाउजू पनि छन् यहाँ होइन।
हजुर।
अनि यो लोग्नेलाई भ्रष्टाचारी बनाउने महिलै हो।
ए भनेपछि महिलाले भ्रष्टाचारी बनाएको कारणले गर्दा देश डुबायो।
हो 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 हो।
तर यसैको विषयमा त रविले त बुलन्द आवाज उठाएको, सडकदेखिबाट सदनसम्म उठाएका थिए।
अब रवि लामीचानेको कुरामा अलि आउँ है म।
ल
रवि लामीचानेलाई सहकारीको सहले पनि छुँदैन, किनकि सहकारीको सदस्य नभएको मान्छेले ऋणै पाउँदैन
छुँदैन ऋण त हेर्नु त जाहेरी खडा गरेर ऋण ल्यायो भनिरहेको छ।
है। अब उता जाहेरीवालाले हामीले त आफ्नो बचत फिर्ता पाऊँ भनेर हालेको। रवि लामीचानेले यदि कारबाही हुन्छ भने तपाईँको गोर्खा मिडिया हब कम्पनी मार्फत हुन्छ, तर सहकारी मार्फत हुँदैन।
हजुर हजुर हजुर।
त्यो पनि गोर्खा मिडिया कम्पनीले उसलाई तैँले यति यति अपचलन गरिस् भनेर कानुनी रूपमा भन्नु पर्यो,
तर जो जुन मान्छे नै फरार छ नि त फेरि,
कम्पनी ऐन अनुसार गर्नु पर्यो क्या। त्यो फरार भएको होइन, फरार पारेको।
अनि जुन मुख्य नायिका चाहिँ नभएको कारणले गर्दाखेरि रविलाई त अहिले यसरी थुनामा राखिरहेको अवस्था छ नि त।
नेपालमा जनता छैन, रैती छन्, रैती भएपछि जे गरे नि हुन्छ।
हजुर हजुर।
त्यसै भएर मैले नेपालमा सरकार छैन।
सर्वोच्चले
सर्वोच्च अदालत, त्यही सर्वोच्च अदालत हो।
हजुर
आधा घन्टामा चाहिँ तपाईँको रेशम चौधरीलाई थुन्ने, त्यही सर्वोच्च अदालत हो ज्यान हत्यामा जेल परेको महिलालाई 3 वर्ष चिठी नपुग्ने। यहाँ सर्वोच्च अदालत र सेन्ट्रल जेल कति फरक छ? 3 वर्षसम्म चिठी पुगेन र त्यो मैले 3 वर्ष थुन्निन् है। अब भन्नुहोस् कस्तो रहेछ सर्वोच्च अदालत? अहिले यो अदालतै नेपालको अदालतै सेटिङ गर्ने ठाउँ हो, तस्कर बचाउने, नेता बचाउने नै अदालत हो।
हजुर। भनेपछि के सरकारको तर अनि सर्वोच्च
रवि लामीचाने छुट्ने बित्तिकै तपाईँको 84को चुनाव हार्छ एमाले र काङ्ग्रेस।
त्यही कारणले गर्दा रविलाई अहिले थुनामा राख्नको निम्ति यो केस हो।
हो हो, उसलाई थुनामा राख्छ नै।
यो किन यसरी सरकार डराएको अवस्था एउटा व्यक्ति।
र उसलाई थुनिदिएपछि तपाईँको अहिलेको सरकार पनि ढल्दैन, अहिलेको सरकार सेफ हुन्छ रविलाई थुनेपछि, बुझ्नुभयो कि भन्न?
हजुर हजुर।
अनि तपाईँको 84मा पनि त्यही रवि भएर चुनाव हार्छ, उनीहरूको प्लान त्यो हो। रविलाई त जसरी पनि थुन्नी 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 एमाले र काङ्ग्रेसको नीति हो।
राज गर्ने एमाले काङ्ग्रेसले राज गर्ने पुरै।
हो हो हो।
किन यस्तो नीति अहिलेको सरकारले देखाइरहेको हो? एउटा जाओ राजसभाका सभापति रवि लामीचानेदेखि यिनीहरूसँग बेतृष्णा चाहिँ किन छ सर?
तपाईँ सरकारको कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, उसले सरकार बनाउने,
नेपाली काङ्ग्रेस।
हजुर
सानो दलसँग मिलेर एमाले प्रतिपक्षमा बस्ने, दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने। अहिले जनताको बोलिदिने मान्छे को छ? कैफियत भनेको सर्वोच्च अदालतले तिमीले मान्छे पक्राउ गर्यौ, 1 करोड मान्छे पक्राउ गर्यौ, 1 करोड ढलुटी पनि राख्यौ, फेरि त्यो मान्छेलाई किन लगेर थुन्यौ, त्यो मान्छेको चाहिँ फेरिस्ता पठा भन्यो, बुझ्नुभयो?
हजुर, किन गर्यो होइन? हजुर, 15 दिन भइसक्यो पठाएको छैन अझसम्म।
अब त्यो तैँले थुन छेक गरेको चाहिँ म हेर्छु भन्यो उसले।
सर्वोच्चले भने
हो, त्यो भनेको रवि छुट्नु भने हो, छुट्नु भने हो।
रविलाई छुट्नु, किनभने रविलाई चाहिँ फेरि किन सर यही उच्च अदालत जुन जिल्ला अदालतमा पुगेको थियो, जिल्ला अदालतमा उसलाई 4 ठाउँमा 5 ठाउँमा घुमाइयो होइन, 5 ठाउँमा घुमाइयो, 4 ठाउँबाट उनी धरोटीमा छुटे।
सर, मदन भण्डारी मारेको देश, पृथ्वी नारायण शाह पनि त्यही हो होइन? पृथ्वी नारायण शाहले राज्य एकीकरण गर्ने अवस्थामा यहाँ कति मान्छे मरे मरे है, मुला काटे जस्तो मान्छे काटिए यहाँ, कतिका नाक काटिए, कतिका
हजुर, यसलाई कसरी निहाल्नु भएको छ सर तपाईँले?
सिंहदरबारभित्र टाँसिएका फोटाहरू सब तस्करहरूको
हजुर, सिधै तस्कर भन्नुहुन्छ सर तपाईँले, कसरी तस्करहरूको?
हो। राजनीति गर्ने नेताले जनतालाई धनी बनाउँछ, जनतालाई 27 खरब रुपियाँ ऋण लाउँछ। राजनीति गर्नेले जनता धनी बनाउँछ, जनताभन्दा धनी नेता भएपछि त्यो चोर हो, तस्कर हो भनेर बुझ्नुहोस् के।
हजुर, भनेपछि अहिलेको सरकारलाई तपाईँ चोर तस्कर भन्नुहुन्छ?
होइन, नेपालमा सरकारै छैन।
सरकार छैन। यो सरकार के हो त? यो अहिले बनेको 2/3 सरकार, 84सम्म सरकार यही सरकार हो बनिरहेको छ नि त।
सरकार सुन्नु सुन्नु, सरकार भएको भए तपाईँलाई 27 खरब ऋण लाग्छ?
हिरालाल भुजेलले पनि त लियो रे ऋण भनिरहेको छ नि त। फेरि
ऋण त मलाई पनि लाग्यो नि,
तपाईँको थाप्लोमा राखेको, तपाईँको थाप्लोमा पनि परेको छ भन्छ त। अनि
छ त 27 खरबमा 83,360 रुपियाँ मलाई पनि ऋण, हजुरलाई पनि ऋण, हजुरको फ्यामिलीलाई पनि ऋण र आम नेपाली जनतालाई ऋण।
तपाईँले लिनुभएको ऋण भनेपछि यो सरकारले राम्रो काम गरेको रहेछ त नि।
कुनै पनि सरकारले राम्रै काम मात्रै गरे भन्छ, त्यो कार्यकर्तामुखी मात्रै हुन्छ, जनमुखी हुँदैन।
हजुर हजुर, जनमुखी छैन अहिलेको सरकार। अहिलेसम्म तपाईँले पञ्चायतकालदेखि पनि, पञ्चायतकाल र अहिलेको अवस्था कस्तो छ सर?
होइन नि सर, जनमुखी त एकजना पनि छैन।
पञ्चायतकाल र अहिलेको अवस्था कस्तो हेर्नुहुन्छ, कसरी निहाल्नुहुन्छ?
पञ्चायती कालमा विभेद थियो, छुवाछुत थियो, तर यस्तो तानाशाह थिएन।
हजुर हजुर, यसो तानाशाह थिएन, अहिलेको सरकार तानाशाह भयो।
अहिलेको प्रहरी प्रशासन पनि तानाशाह होइन, प्रहरी प्रशासन पनि तानाशाह।
हजुर, कसरी सर?
प्रहरी र नेता मिल्ने, सुरक्षा नीति र नेता मिलेपछि, कर्मचारी मिलेपछि जनताको अभिभावक छैन। यो मठ मन्दिर पनि नभएको भए नेपाली जनताको लागि बिचरा हे भगवान् भन्ने ठाउँ पनि थिएन।
भनेपछि किन अहिलेको सरकार यस्तो अवस्थामा गुज्रियो त सर?
सरकार छँदै छैन।
ल अहिले चलाएको त सत्ता त सरकार हो नि त, फेरि त सरकारै बनिएको छ, तपाईँले मान्नुहुन्न होला।
के चलाछ, के चलाछ, के चलाछ भन्नु नि?
तर त ल्याउनु त त्यता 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 रोडहरू बनाए भन्छन् अहिलेको सरकारले, अन्तरिक्षमा आफ्नै सेटेलाइट राख्ने भनिरहेको छ ओली सरकारले,
के रोड शेरबहादुर बाबुको सम्पत्तिले बनायो हो, शेरबहादुरको देउबाको बाबुको सम्पत्तिले बनायो, आर्जु राणाको बाबुको सम्पत्तिले बनायो हो, केपी ओलीको बाउले बनायो, प्रचण्डको बाउले बनायो सडक।
केपी ओलीले बनाउँदै हुनुहुन्छ शर्मा ओलीले।
सडक थाहा छ हेर्नुहोस्, ऊ जिरी सडक सुई सरकारले बनाएको, ऊ मैदाको पिठो र 5 लिटर तेल दिन्थ्यो, बुझ्नुभयो? रोड खन्दाखेरि सुई सरकारले बनाएको, बुझ्नुभयो?
भनेपछि अहिलेको सरकारहरूले केही बनाएकै छैनन्,
यिनीहरू त खालि खाने मात्रै हो,
लुट्ने कुरा मात्रै गर्नुभयो।
यो कर्मचारी मिल्ने होइन, खाने मात्रै हो।
हजुर, भनेपछि सरकार, हजुर,
नेपालमा सुशासन हुनलाई यो सुशासन सुशासन भनिरहेको छ नि, पहिलो नम्बर सुशासन हुनलाई के गर्नुपर्छ थाहा छ?
के गर्नुपर्छ सर भनिदिनुहोस्।
पदमा रहन्जेल सुरक्षा पनि ल्याऊ, तलब भत्ता पनि ल्याऊ, पदमा भएको भोलिपल्ट, पद गएको भोलिपल्टदेखि कुनै सुरक्षा नल्याऊ त।
हजुर,
ऊ बाराक ओबामालाई सुरक्षा छ?
छैन ऊ त अब सर्वसाधारण जस्तो काम गरी हिँडिरहेका छन्।
अनि यस्तो गरिब मुलुकको नेतालाई किन सुरक्षा चाहिने?
अहिले त सुरक्षा गार्ड झन् बढाइरहेको अवस्था छ, जहाँ गयो ती मुर्दाबादको नारा लाग्छ, जहाँ पुग्यो जुत्ता प्रहारहरू हुन्छ।
सुरक्षा गार्ड झन् थप गरिरहेको छ है। सुन्नुहोस्, नेपालमा सलामी गुलामी मलामीको राजनीति हो, जनता धनी बनाउने नेता एउटै छैन, एउटै छैन, एउटै छैन। जसले सुरक्षा गार्ड लिएर हिँड्छ नि,
रविले त सुरक्षा गार्ड चाहिँदैन मलाई, भात पकाउनेदेखि लिएर कोही पनि चाहिँदैन भने हेर्नुहोस् त, रविले भएका व्यक्तिहरूलाई पनि निकालिदिए, बालवालाहरूलाई पनि निकालेर आफ्नो ठाउँमा ल्याएर प्रशासनहरूलाई चाहिँदैन भनेर सर्वसाधारण जस्तो हिँडेर अब जनताको निम्ति चाहिँ म गर्छु भनेर हिँडेका व्यक्तिलाई अहिले हेर्नुहोस् त बाघको खोरमा लगेर थुनिएको अवस्था छ।
यो सुन्नुहोस् है, यो सुन्नुहोस् है, त के हो भने नि, नेपालको राजनीति सुशासन, समृद्धि, हुनलाई पहिला त कानुन बन्नु पर्यो क्या हजुर,
समृद्धि कानुन त 28 सालदेखिको एउटै कानुनहरू चलिरहेको भन्छ, 74 सालदेखिको एउटै कानुन छ भन्छ।
है। अब मैले भने नि सिंहदरबारमा भएको फोटो सब झिकेर फाल्नुपर्छ भनेर।
सिंहदरबारमा भएका फोटोहरू एउटा काम छैन।
तपाईँको धरहरा कसले बनाएको?
जङ्गबहादुरले
अहिलेको धरहरा कसले बनाएको?
अहिलेको धरहरा त केपी शर्मा ओलीले बनाएर उद्घाटन उहाँले गर्नुभयो भन्नुहुन्छ।
केपी शर्मा ओलीले बनायो होइन नि हजुर।
जो जनताको करले बनाएको पैसा हो, जनताले बनाएको हो नि त्यो त,
त्यहाँ त्यो धरहरा म मेरो भनाइ अर्कै हो, चाहे केपी शर्मा ओली, चाहे प्रचण्ड, चाहे शेरबहादुर देउपा, यतातिर तपाईँ नजानुहोस् न, त्यहाँ त मजदुरले सिमन्टी बोक्या हो नि होइन।
मजदुरले बोकेको।
बालुवा मजदुरले बोक्या, सिमन्टी मजदुरले बोकेको, रङ मजदुरले बोकेको, गाह्रो मजदुरले लगाएको है।
हजुर,
यिनीहरूले त कमिसन मात्रै खाएको। त्यो मजदुरको फोटो टाँसिनुपर्छ त्यहाँ, मजदुरको फोटो टाँसिनु पर्यो हजुर। जसले एउटा इँटा बोकेको छैन उसको फोटो टाँस्ने हो, उसको नाम राख्ने हो।
उहाँको पालामा उहाँले नेतृत्व गरेर बनाएको भनिन्छ त।
त्यो सबै कम्युनिस्टले त्यो गर्नु पर्यो।
हजुर,
मैले के भने अहिले मजदुरको ऊ आफ्नो पनि राख, मजदुरको पनि राख न त्यहाँ, खोइ मजदुरको फोटो त्यहाँ, खोइ मजदुरको नाम त्यहाँ।
नाम पनि छैन त्यहाँ त, उनीहरूले त पैसा लियो।
अनि कम्युनिस्ट भन्ने, अनि कम्युनिस्ट भन्ने जो मजदुरले बनाउँछ त्यो मजदुरको फोटै छैन। अनि मजदुर दिवस मनाउने, यी मजदुर दिवस सब तस्करहरू हुन्, ठगहरू हुन्। हेर्नुहोस्, सुन्नुहोस्,
सर अहिलेको समय हेर्नुहोस् त, अहिलेको समयमा जस्तै अघि तपाईँले भन्नुभयो पुलिस प्रशासनदेखि लिएर तपाईँले अहिलेका सरकारहरू एउटै नालाका भएका छन्, एउटै ड्याङ्ग मुला भयो भन्नुहुन्छ तपाईँ।
तपाईँ पुलिस प्रशासनमा छ नि है, त्यो तल तल काम गर्ने पुलिस प्रशासन बिचरा हेर्नुहोस्, त्यो पुलिस प्रशासनलाई त तपाईँ बिचरा भन्नुहोस्, ऊ स्वतन्त्र छैन होइन।
हजुर
पुलिस प्रशासन स्वतन्त्र छैन। पुलिस प्रशासन 28,000 30,000 रुपियाँ तलब खान हेर्नुहोस्, ढुङ्गा र मुढा खाएको, ढुङ्गा र मुढा हान्छन्। उहाँ तपाईँको गुलेली हान्ने 28-30 हजार रुपियाँ तलब खानलाई दिनभरि माइती घरमा उभिनु पर्ने। पुलिस प्रशासनलाई सीमित मात्रामा राख्नुहोस्, 1 लाख रुपियाँ तलब दिनुहोस् न, सक्छ? कति राख्ने त्यति राख्ने होइन। अब भए भरको भर्ने गरेको छ होइन।
हजुर
अब पिल्सिङ अब 30, 36, 37 वर्षको उमेरमा पिल्सिङ पाक्छ होइन।
हजुर।
अनि कति हो कति हो, आवश्यकता भन्दा पनि ज्यादा क्या।
सर अहिलेको यो कुरा गरिरहँदाखेरि रवि लामीचानेको जुन अहिले जुन सर्वोच्चमा उहाँको जाहेरी जुन सर्वोच्चमा पर्यो, सर्वोच्चमा उहाँलेको जुन बन्द प्रत्यक्षीकरणको मुद्दा, त्यो सरकार विरुद्धको जाहेरी चाहिँ अहिले एकदम सच्याएर लिएर आउनु पर्यो, सरकार विरुद्धको जाहेरी चाहिँ सच्याउनु पर्यो भनेर आइरहेको छ। र सुप्रिम सहकारीमा रहेका जुन जाहेरी दिएका थिए, जुन सहकारीको जाहेरी दिएको थियो, जाहेरी पनि त त्यहाँनिर के गर्यो भने जाहेरीवाला चाहिँ झुटो जाहेरी चाहिँ खडा गरियो भनेर जाहेरीकर्ताहरू चाहिँ अहिले उभिन थालेका छन्। अहिलेको अवस्था हेर्दाखेरि रवि लामीचानेप्रति यो सरकार किन यसरी राज्य लागेको अवस्था छ?
त्यहाँ 21वटा सिट छ, बुझ्नुभयो हजुर?
हजुर
21वटा सिट छ। त्यो 21वटा सिट चाहिँ तपाईँको, त्यो 21वटा सिट चाहिँ तपाईँको प्रचण्डले ह्यान्डल गरिराखेका छन् होइन।
हजुर
अब तपाईँको त्यो 21वटा सिटले गर्दाखेरि रवि लामीचाने त पछि आयो नि त, उसको पार्टी चाहिँ पछि आयो नि होइन।
हजुर
पछि 21वटा सिट जितेर जब आयो नि, त्यहाँबाट चाहिँ गोलमाल भयो क्या हजुर चिज।
हजुर
त्यो 21वटा सिटले जुन प्रचण्डले ह्यान्डल गरे, अब तपाईँको चिज केही दिनमै अन्त्य जाँदैछ सर, केही दिनमै। हिजोको सिनारीले चिज अन्त्य जाँदैछ। रवि लामीचानेको जुन दरखास्त हालेको कुरा गर्नुहुन्छ भने रवि लामीचानेलाई युवाको एउटा सङ्घीयताको सुन्दर फुलबारीमा फुलेको फुल हो भनेर बुझ्नु पर्यो के। त्यो प्रचण्डले भने अरू पार्टीले साथ दिन सकेनन् होइन। तपाईँको नेपाली काङ्ग्रेसले किस्तीमा प्रधानमन्त्रीको पद हालेर दिएको पनि याद होला नि तपाईँलाई होइन।
हजुर
होइन, रवि लामीचानेलाई तपाईँको सहकारीको सहको मुद्दाले छुँदैन होइन।
हजुर
त्यो सम्पत्ति शुद्धिकरण फौजदारीको मुद्दा लगाइरहेछ नि।
हजुर
रौतहटमा 28जना मान्छे मारेको फौजदारीको मुद्दा लाग्ने कि नलाग्ने, ती मान्छे जीवित छन् है।
हजुर।
आफ्ना मान्छेलाई जोगाएर होइन, लेखा समितिको सभापति सुहानीलाई 2 महिना 3 महिना महिनौ लुकाएर एकै दिनमा फसेला गरेर एकै दिनमा थुन्सेलको बहस गरेर अनि आफ्नो स्वाइन लिएर हिँड्नु, 15 करोड ठगेर 10 लाख रुपियाँ ढलर राखेर स्वाइन लिएर हिँड्नु, या यो सुशासन या यो कम्युनिस्ट।
त्यो पनि लेखा समितिको सभापति नेपाल। जीबी राई खोइ, जीबी राई खोइ, किन पौरव नगरेर जीबी राईलाई होइन?
सुपुर्दगी सन्धि छैन भन्छ त इन्डियासँग मात्र सुपुर्दगी सन्धि छ, मलेसियासँग सुपुर्दगी सन्धि नभएको कारणले गर्दा ल्याउन सकिएन, जीबी राईले पक्राउ गर्न सकिएन भनिरहेका छन्। र सहकारीको ठग मात्र रवि लामीचाने हो भनेर केन्द्रित गर्यो नि त।
यो सब तपाईँको यहाँ जीबी राई कहीँ गएको छैन, जीबी राई यिनीहरूले नै लुकाएको है।
कसले लुकायो भनिदिनुहोस् तपाईँ।
यो जीबी राई लुकाउने गगन थापा र अर्को एउटा ओखलढुङ्गाको त्यो घरी चोरको आरोप लागेको छ नि, आरोप भन्ने है मैले, पुष्टि होइन है।
हजुर हजुर
यी दुईजनाले लुकाएर राखे हो उसलाई, त्यो जीबी राईले।
हजुर जीबी राईलाई।
यिनीहरू तिनैजना एउटै जिल्लाको हो।
हजुर,
सहकारीको पैसा भरमार लुटेको एमाले र काङ्ग्रेसले
त्यो त प्रश्न तपाईँले अस्ति नै योभन्दा अगाडिको मिडियामा भनिसक्नु भएको छ, तपाईँले नाम लिस्टसहित तपाईँले रकमसहित भन्नुभएको छ।
हो। हो, तपाईँको कुरा के हो थाहा छ?
40वटा सहकारीको मात्रै जुन प्रतिवेदन निकाल्यो त्यसमा 87 अर्बको कुरा आयो।
रवि छ नि, रविको मैले राम्रो पक्ष नि भनेको छैन, नराम्रो पक्ष पनि भनेको छैन।
रवि। हजुर हजुर
त्यो रविलाई थुनछेक गर्नु जुन कुरा छ नि तपाईँको, राति 10 बजे गएर यही गैर जिम्मेवार छ क्या, बुझ्नुभयो?
हजुर,
यही गैर जिम्मेवार छ।
यो सरकार के चुकेको हो? यहाँ
सरकार त सरकारै छैन भने नि मैले, त्यसको अर्थै छैन।
सरकारै छैन, तर प्रहरी प्रशासनलाई त फेरि यही सरकारले चलाएको भनिरहेको अवस्था छ त।
त्यो प्रहरी प्रशासन आफै चलेको, सरकारले त्यो मिलोमतो गरेको जति पनि दुई नम्बरी काम हुन्छ नि होइन।
हजुर हजुर हजुर
पहिला ज्ञानेन्द्रले गर्थ्यो होइन, ज्ञानेन्द्रले पुलिस त यो सेना चलाउने, धीरेन्द्रले पुलिस चलाउने थियो पहिला।
हजुर,
अनि डिबी लामा र भरत गुरुङले है यहाँ डोकाका डोका सुन ल्याएर उहाँ टोइलेटमा सुत्दा पनि सुन भेटिएको थियो, भरत गुरुङ डिबी लामा भन्ने मान्छेको, बुझ्नुभयो होइन, पञ्चायती कालमा होइन।
पहिलाको। हजुर,
अब तपाईँको अर्को कुरा बुझ्नुहोस्, नेपालमा राजनीति गर्ने नेता एकजना पनि छैन है, ती सबै बाहिर छन्, नेता भए पनि नेतृत्वमा छैन।
जन्मिनै सकेन। तर रवि त आएका थिए नि, हेर्नुहोस् त, देश र जनताको निम्ति उनले त अब टेरामक्सको के विषय फाइल खोलेका थिए, भुटानी शरणार्थी थियो, निर्मला पन्तको, त्यसपछि वाइट बडीको, त्यसपछि लौडाकाण्डदेखि लिएर हरेकको पुरै।
जब बेचैन झा पौरव पऱ्यो भोलिपल्टै सरकार रहने
हजुर, आर्जु देउवालाई टार्गेट गरेर आर्जु देउवाको घरमा पुगेका थिए।
बास। देश तपाईँको देश महिलाले बिगारे हो।
भनिदिनुहोस् कसले बिगार्यो, कुन चाहिँ महिलाले बिगार्यो देश?
यो कुन चाहिँ महिला भनेपछि अब तपाईँले यसै भन्ने महिलाले बिगारे भन्ने नि मैले,
हजुर, राष्ट्रिय महिलाले बिगारिन्।
राष्ट्रिय भाउजू पनि छन् यहाँ होइन।
हजुर,
अनि यो लोग्नेलाई भ्रष्टाचारी बनाउने महिलै हो।
ए भनेपछि महिलाले भ्रष्टाचारी बनाएको कारणले गर्दा देश डुबायो।
हो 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 हो।
तर यसैको विषयमा त रविले त बुलन्द आवाज उठाएको, सडकदेखिबाट सदनसम्म उठाएका थिए।
अब रवि लामीचानेको कुरामा अलि आउँ है म।
ल,
रवि लामीचानेलाई सहकारीको सहले पनि छुँदैन, किनकि सहकारीको सदस्य नभएको मान्छेले ऋणै पाउँदैन
छुँदैन ऋण त हेर्नु त जाहेरी खडा गरेर ऋण ल्यायो भनिरहेको छ।
है। अब उता जाहेरीवालाले हामीले त आफ्नो बचत फिर्ता पाऊँ भनेर हालेको। रवि लामीचानेले यदि कारबाही हुन्छ भने तपाईँको गोर्खा मिडिया हब कम्पनी मार्फत हुन्छ, तर सहकारी मार्फत हुँदैन।
हजुर हजुर हजुर,
त्यो पनि गोर्खा मिडिया कम्पनीले उसलाई तैँले यति यति अपचलन गरिस् भनेर कानुनी रूपमा भन्नु पर्यो,
तर जो जुन मान्छे नै फरार छ नि त फेरि,
कम्पनी ऐन अनुसार गर्नु पर्यो क्या। त्यो फरार भएको होइन, फरार पारेको।
अनि जुन मुख्य नायिका चाहिँ नभएको कारणले गर्दाखेरि रविलाई त अहिले यसरी थुनामा राखिरहेको अवस्था छ नि त।
नेपालमा जनता छैन, रैती छन्, रैती भएपछि जे गरे नि हुन्छ।
हजुर हजुर
त्यसै भएर मैले नेपालमा सरकार छैन भने है।
हजुर
यो मठ मन्दिर ढोग्न नपाउने भयो बिचरा यी बुढाबुढीहरू है, भगवान् भन्न पाउने पनि थिएनन्।
हजुर
तपाईँ पैसा नतिरिकन जन्मिन पाउँदैन एउटा बच्चो, पैसा नतिरिकन तपाईँ मर्न पाउनुहुन्न। जनतालाई करै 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 करमा थुपरेर नाङ्गा जनता गरिबलाई वरिपरि राखेर देश लुटिराखेको छ होइन। तपाईँको क्यामेरा त्यतातिर तेर्सिनु पर्यो हजुर। ऊ अहिले यो असार मसान्त सिद्धिन लाग्यो, बाटो खनेर बिगारेर होइन। यो यता त काठमाडौँतिर हेर्नुहोस् त है, अरबौँ अरब रुपियाँ बजेटहरू घोटाला गरिराखेका छन्।
हजुर,
यस्ता गद्दारहरूले देश बनाउँछ हजुर। देश बनाउनलाई लक्ष्य, उद्देश्य, भिजन, नीति खोइ तपाईँले त्यहाँनिर गर्नु सम्झिनु पर्यो नि।
अहिले त सबै छ भनिरहेको छन्, नीति पनि छ अहिलेको देश उ गर्नको निम्ति।
के नीति छ? नीति सिति केही छैन तपाईँको, केही पनि छैन नीति।
अहिले अहिलेको सरकारले जुन अहिलेको दोष लगाइरहेको छ नि, जस्तै अहिले जुन जाहेरीवालाको कुरा आइरहेको छ होइन, जाहेरीवालाले चाहिँ मैले जाहेरी खडा जाहेरी दिएको छैन, सुप्रिम सहकारीमा जुन रवि लामीचाने केन्द्रित रहेर जाहेरी दिएका थिए, जाहेरी त
रवि लामीचाने पौरव पर्नु भनेको राजनीतिक प्रतिशोध हो। रवि लामीचाने छुट्ने बित्तिकै तपाईँको 84को चुनाव हार्छ एमाले र काङ्ग्रेस।
त्यही कारणले गर्दा रविलाई अहिले थुनामा राख्नको निम्ति यो केस हो।
हो हो, उसलाई थुनामा राख्छ नै।
यो किन यसरी सरकार डराएको अवस्था, एउटा व्यक्तिदेखि किन डरायो?
र रवि लामीचानेको पार्टीमा है त्यो राजनीति गर्ने मान्छे छैन, युवा छन्, जोसिला युवाहरू छन्, त्यसलाई ठिक ढङ्गले होइन पार्टीलाई अगाडि बढाउने नेतृत्व छैन।
हजुर हजुर, किन सर यो किन नभएको?
त्यो नेपाली जनताको आक्रोशको मत थियो रवि लामीचानेले जित्नु, आक्रोशको मत थियो
यो 35 वर्षदेखि राजकाज गरेकाहरूका व्यक्तिहरूले गर्न नसकेको।
हो। देश लुटे होइन, तर उनीहरूले नै गर्न केही सक्दैन।
हजुर
किनकि किन सक्दैन थाहा छ? के गर्न सक्छ खै?
हजुर
सङ्घीयता मान्दिनँ भन्छ, त्यही सङ्घीयताको सरकारमा जान्छ, प्रदेशमा प्रतिनिधि नै उठाएन होइन। त्यो युवाहरू जुन केही गर्छु भनेर आएका युवाहरू छन् नि, तिनीहरूलाई प्लेटफर्म चाहिँ दिएको थियो रविले।
हजुर,
रवि एक्लैको पार्टी हो त्यो, रवि एक्लैको नामले चाहिँ तिनीहरूले चुनाव जित्या हो, अरूले पनि।
ए भनेपछि रविको टाउको बिकाएर भनेको टाउको गरेर जितेको अवस्था हो।
हो, त्यहाँ अब रवि लामीचानेको पार्टी तपाईँ हेर्दै जानुहोस्, तहस नहस बनाइदिन्छ यिनीहरूले। त्यो योजना एमाले र काङ्ग्रेसले बनाइदिन्छ नि हजुरको।
किन सर यिनीहरूले किन त रवि लामिछानेलाई किन सर यो तहस नहस किन बनाउन खोजिएको अवस्था?
सर रवि लामीचानेको पार्टी कुन ठुलो कुरो भयो हेर्नुहोस्, यहाँ तपाईँको माओवादी पार्टी फुट्यो कि फुटेन?
फुटायो, एमाले पनि फुट्यो।
6 टुक्रा भयो, एमाले आफै फुट्यो है। त्यस्तै उपेन्द्र यादवको भर्खरै हालसालै उपेन्द्र यादवको पार्टी फुटाइदियो होइन। उनीहरूको एमाले र काङ्ग्रेसको भिजन भनेको एमाले र काङ्ग्रेस मात्रै हुने, दुईवटा दल मात्रै हुने उनीहरूको योजना छ। त्यसो भएर माओवादी पनि सिद्ध्याउने, एमाले पनि सिद्ध्याउने, साना दल जति सबै सिद्ध्याउने एमाले र काङ्ग्रेसको नीति हो। त्यही भएर संविधान संशोधन हुँदैछ, बुझ्नु होला यो कुरा।
जस्तै रविकै कुरा गरिरहँदा नै सर, यो रविलाई अहिले जुन केसहरू खडा गरिएको छ, बन्दी प्रत्यक्षीकरणको जुन रिट परेको थियो, सरकार विरुद्धको रिट राखिएको थियो, यो बुझ्न मानेनन्। अब सरकार विरुद्धको चाहिँ यसलाई सच्याउ, निवेदन चाहिँ सच्याएर लिएर आऊ, 15 दिनसम्म पेन्डिङ राखेर सच्याएर लिएर आऊ भनेर पठाइदियो हिजोमा भर्खरै। यो किन सर यस्तो गरिएको सर्वोच्चले?
कसले? सर्वोच्च अदालत, त्यही सर्बोच्च अदालत हो।
हजुर
आधा घन्टामा चाहिँ तपाईँको रेशम चौधरीलाई थुन्ने त्यही सर्बोच्च अदालत हो। ज्यान हत्यामा जेल परेको महिलालाई 3 वर्ष चिठी नपुग्ने। यहाँ सर्बोच्च अदालत र सेन्ट्रल जेल कति फरक छ? 3 वर्षसम्म चिठी पुगेन र त्यो मैले 3 वर्ष थुन्दिनँ है। अब भन्नुहोस् कस्तो रहेछ सर्बोच्च अदालत? अहिले यो अदालतै नेपालको अदालतै सेटिङ गर्ने ठाउँ हो।
हजुर, भनेपछि के सरकारको?
तस्कर बचाउने, नेता बचाउने नै अदालत हो।
तर अनि सर्बोच्च अदालतले त्यस्तो गरिँदैन। सर्बोच्च अदालत एकदम निष्पक्ष न्याय गर्ने, अन्तिम फैसला गर्ने, एकदम बुझेर एकदम जानेर होइन, केलाई तथ्यलाई टेकेर गर्नुपर्ने हो, त्यो कुरो त सबै अदालतले सर्वोच्चमा गर्छ नि।
तपाईँलाई म अदालतको कुरा भन्ने हो, चोलेन्द्र शमशेर जवाहरलालले मलाई भित्र मनमा लाग्यो भनेर एउटा पुलिसको एसपीले एउटा महिलालाई आफ्नै श्रीमतीलाई मारेर पेट्रोल खन्याएर लगाएर उहाँ तपाईँको दक्षिणकालीभन्दा माथि वनमा फालेको हो कि होइन?
ल भन्नु सर, फालेको
अनि चोलेन्द्र शमशेरले निकाले हो कि होइन?
निकालेकै हो
कतिको पैसा खाएर निकाले त्यो भन्नु पऱ्यो नि, कति पैसा खाएर निकाले
भनेपछि यहाँनिर ठुलोलाई ऐन, सानोलाई चाहिँ
हो? त्यस्तै इच्छारा तामाङको केसमा एउटा वकिलले सिधा न्यायाधीशसँग डिल गरिरहेछ होइन, करोड करोडमा।
हजुर। तर न्यायालय त बिक्दैन, न्यायालय त न्यायालयको आशा छ भन्छ।
कसले भनेको सबैभन्दा बेसी बिग्रिने न्यायालय, वकिलले मिलाउँछ, न्यायाधीशले घुस खान्छ।
त्यो त पहिलाका सभामुखले नै भन्नुभएका हुन्, पहिला पहिलाका व्यक्तिहरूले नै भनिरहेको अवस्था हो।
अनि तपाईँ हामीले बुझ्ने यही त होला नि, होइन र? तपाईँ हामी जस्तो नागरिकले
भनेपछि रविले के सर्वोच्चबाट न्याय पाउलान् त? अब
रविलाई थुन्ने नै हो हजुर उनीहरूको योजना।
रविलाई थुन्ने नै यिनीहरूको नियत छ है।
त्यो नियतै उसलाई थुनिदिएपछि तपाईँको अहिलेको सरकार पनि ढल्दैन, अहिलेको सरकार सेफ हुन्छ रविलाई थुनेपछि, बुझ्नुभयो कि भएन?
हजुर हजुर,
अनि तपाईँको 84मा पनि त्यही रवि भएर चुनाव हार्छ, उनीहरूको प्लान त्यो हो। रविलाई त जसरी पनि थुन्नी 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 एमाले र काङ्ग्रेसको नीति हो।
राज गर्ने, एमाले काङ्ग्रेसले राज गर्ने पुरै।
हो हो हो।
के किन यस्तो नीति अहिलेको सरकारले देखाइरहेको हो? एउटा जाओ राजसभाका सभापति रवि लामीचानेदेखि यिनीहरूसँग बेतृष्णा चाहिँ किन छ सर?
तपाईँ सरकारको कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, उसले सरकार बनाउने, सानो दल छ मिलेर एमाले प्रतिपक्षमा बस्ने, दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने।
नेपाली काङ्ग्रेस हजुर
अहिले जनताको बोलिदिने मान्छे को छ?
कोही पनि छैन।
जनताको अभिभावक को छ
बालेनले भने त गरिबको चमेली बोलिदिने कोही छैन,
है? अब तपाईँको 32 सिट भएको माओवादी छ,
त्यो पनि प्रति बाहिरी अवस्थामा छ।
बाहिरै छ, 32 सिटले के गर्नु, 21 सिटले के गर्नु?
21 सिटले के गर्नु
छ त अर्को विकल्प होइन हो। त्यसो भए त्यसै हुँदा केपी शर्मा ओली एकदमै राम्रो, शेरबहादुर देउपा एकदमै राम्रो। किन राम्रो थाहा छ? किन राम्रो थाहा छ?
भनिदिनुहोस् तपाईँ।
किन राम्रो थाहा छ? केपी शर्मा ओली अहिलेसम्म चुनाव हारेको छैन, शेरबहादुर देउपाले 48 सालदेखि अहिलेसम्म चुनाव हारेको छैन। अनि तपाईँ सरकारको विरोध चाहिँ किन गर्नुहुन्छ? भोट चाहिँ उसलाई दिएको दिई दिएको दिई दिएको दिई गर्ने, अनि गाली चाहिँ माओवादीले गर्ने, अरू पार्टीले गर्ने।
देश बनाउन उनीहरू चाहिन्छ। उनीहरू जस्तो एमाले अस्ति भर्खर भन्नुभयो भने सुखी नेपाल समृद्ध नेपाली भनेर उहाँले भन्नुभयो त उहाँहरूले।
तपाईँले एउटा कुरा गर्नुभयो है, सुखी नेपाली समृद्ध नेपाल भन्यो नि, यो किताबले के लेख्छ थाहा छ?
हजुर, नारा एमालेको नारा।
यही यसकै यी जति बोलेको यही हो है। यसले समृद्धि,
हजुर,
समृद्धि, वृद्धि होइन होइन।
मृदि
अब यिनीहरूले त के भन्यो? समृद्ध नेपाल सुखी नेपाली। वृद्ध भने के?
वृद्ध भनेको बुढापाका।
वृद्ध भने त बुढो नि।
हजुर,
त्यो नीतिमा बुढो नेपाल बनाउने हो कि बुढो नेपाल बनाउनु खोज्या?
त्यो अब त्यस्तै देखियो।
नीति त पारित गर्यो नि, खै त त्यस्ता गद्दारहरू पनि पिएचडी गरेको।
हजुर
यसले के लेख्छ थाहा छ? यसले यो हेर्नुहोस्, यो के वेद, यसले के लेख्छ थाहा छ?
हजुर, वेद वेद।
यसले के लेख्छ भने नि, यसले तपाईँको समृद्धि, वृद्धि छैन, वृद्ध।
हजुर,
अब त वृद्धि हुँदा वृद्धसम्म त ठिकै थियो कि, अब त वृद्धमा पो ल, वृद्ध भने त बुढो हो नि।
समृद्ध
खोइ त त्यत्रो पढे लेखेका मान्छे भने खोइ पढे लेखेको को रहेछ त? खोइ त को चाहिँ पिएचडी गरेको, यहाँ गरेको त्यहाँ गरेको भन्छ, खोइ यो के त देखिएन।
छैन रहेछ सर। अनि यो अहिलेको समय छ नि सर, जुन अहिले सर्वोच्चबाट चाहिँ रविले जुन जाहेरीकर्ता जाहेरी दिने व्यक्तिहरू भए उनीहरूलाई चाहिँ जाहेरी किन खडा गरियो होइन? रविको प्रतिपक्ष बनाएर जाहेरी चाहिँ किन खडा गरियो? र अहिले नयाँ पत्रिकामा आयो जाहेरी खडा गरेको चाहिँ उल्टो तरिकाले जाहेरी खडा गर्यो भनेर आइरहेको छ नि त नि।
होइन, मेरो बचत फिर्ता पाऊँ भनेर जाहेरी दिएको, त्यसैलाई उनीहरूले चाहिँ कानुनी रूपमा के गर्यो भने, के भन्नु बुझ्नुभयो तपाईँले? मैले के भने,
हजुर
रवि लामीचानेलाई थुन्ने षड्यन्त्र 84सम्म, बुझ्नुभयो, चुनावसम्म नै अवस्था त्यो सिर्जना हुँदैछ क्या यहाँ।
हजुर हजुर, त्यस्तो सृजना भित्रभित्रै गुट बन्ने त्यस्तो अवस्था छ यहाँ।
ल म तपाईँलाई एउटा प्रश्न कुरा भनिदिन्छु, सुन्नु सर,
प्रधानमन्त्रीले हुन त अब अस्ति भर्खर इशारा तामाङले नै भन्नुभयो रविलाई थुन्नको निम्ति प्रधानमन्त्री ओलीले सिधै कल गर्यो न्यायाधीशलाई भने, यो के तपाईँलाई कस्तो लाग्छ सर? यसलाई कसरी हुन्छ?
त्यो गलत कुरा हो। हेर्नुहोस्, त्यो गलत कुरा, त्यो गलत हो।
त्यो गलत हो। इशारा तामाङले त्यही भन्नुभयो रविलाई थुन्नको निम्ति। उहाँले फेरि भन्नु पनि उहाँले के भन्नु भने रोस्टमबाट के भन्नुभयो भने एउटा बाघ भन्ने एउटा बाघ चाहिँ सुन्नु न, उहाँले के भन्नु भने सामान्य प्रधानमन्त्रीले के भन्नु भने रोस्टमबाट एउटा चाहिँ एउटा स्याल हेर्नु सर, एउटा स्याल आयो होइन, निलो डबुको निलो एउटा बाटामा निलो पोखरीमा चाहिँ डुब्यो, त्यसपछि निक्लिँदाखेरि चाहिँ ऊ बाघ बनेर निक्लियो, बाघ हुँ भन्दै आयो, एक झापड हानेको अहिले गएर थन्किएको छ भनेर उहाँले बोल्नुभयो।
सर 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 सुन्नु सुन्नु सुन्नु, तपाईँले एउटा कुरो सुधार गर्नु पऱ्यो कि सर?
यसको तात्पर्य के होला सर?
त्यस्ता साहित्य भाषाहरू हामी धेरै बुझ्छौँ।
हजुर
तपाईँले एउटा ऊ चाहिँ सुधार्न पर्ने भयो कि हजुर, एउटा शब्द चाहिँ इच्छा तामाङ त जेलमा छ
हजुर, ओके, कान्छाराम भनेको।
हो,
हजुर हजुर, कान्छाराम।
रामेछाप जिल्लाको नेपाली काङ्ग्रेसको सभासद राज्य मन्त्री थिए, उनलाई फालिदियो कसले?
हजुर हजुर
केपी शर्मा ओलीले।
हजुर
प्रधानमन्त्रीले फाल्न पाउने अधिकार पनि हुन्छ, राख्न पाउने अधिकार पनि हुन्छ।
हजुर, हुन्छ
उसको सरकारलाई सपोर्ट गरेन फालिदियो।
भने सरकारलाई सपोर्ट नगर्ने साथै चाहिँ फालिदिइहाल्ने यहाँनिर
सरकारलाई सपोर्ट नगर्ने मन्त्री किन राख्छ उसले?
भनेपछि यहाँ त बटर प्रोसेसरले गर्छ, त्यसलाई चाहिँ सरकारमा राख्यो बटर।
जब सरकारलाई असजिलो पर्छ उसले फालिदिन्छ, उसको अधिकार छ।
भनेपछि रवि लामीचानेले सर्वोच्चबाट न्याय पाउलान् कि नपाउलान्? ल तपाईँ आज प्रश्न पठाइदिनुहोस्।
उनले न्याय कसले दिने?
हजुर, न्याय त सर्वोच्च अदालतको न्यायाधीशले दिने हो, कानुनले दिने, कानुनले दिने हो खास गरी।
कसले दिने? पहिला कानुन चाहिँ तपाईँको मैले के के भने नि तपाईँलाई, राति 10 बजे प्रहरी प्रशासन गएर बेडमै पुग्नु कानुनभन्दा विपरीत मानव अधिकारको हनन भयो है।
हजुर हजुर एक हजुर
घाम सुन्नुहोस् यहाँ, घाम
हजुर
अस्ताएपछि र घाम झुल्किनु उता, घाम झुल्केपछि घाम अस्ताउनुभन्दा यता मात्रै मान्छेलाई समाउन पाइन्छ यदि भागी जाने अवस्था नरहेको खण्डमा।
हजुर
नभए जनता नागरिकको घरमा गएर राति घाम अस्ताइसकेपछि बेडमा गएर मान्छे त्यसरी ल्याउनु मानव अधिकारको विरुद्ध हुन्छ, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा, तपाईँको प्रहरी प्रशासनले तेरो अन्तिम इच्छा के छ भनेर सोध्नु सानो प्रहरीको आइजिपी एउटा सचिव लेभलको नि हुँदैन। हेर्नुहोस्, प्रहरीको आइजिपी सचिव लेभलको पनि हुँदैन।
हजुर
ऊ त के तलब पाउँछ? 60,000 रुपियाँ तलब पाउँछ। 60,000 त म त भाडा पो तिर्छु
है हो नि।
है, के तलब पाउँछ?
हजुर
त्यो स्वास्नी ओठा लारी लाएर हिँड्ने मात्रै हो, कुनै हैसियत छैन नेपालको प्रहरीको। के छ तलब कति छ भन्नुहोस् त?
त्यो 60-70 हजार।
ऊ इन्डियामा हेर्न जानुहोस् त, इन्डियाको एउटा प्रहरीको तलब 1.5 लाख 2 लाख हुन्छ, पिल्सिङै खान्छ 80-90 हजार त।
हजुर
नेपालमा प्रहरीको त्यस्तो ऊ छैन नि हजुर। अनि त्यसै भएर भ्रष्टाचारमा उलाउने हो तपाईँको।
अनि यो कुरा आइरहेको थियो सर। दोस्रो कुरा तपाईँले भन्नुभयो र घाम अस्ताइसकेपछि र उ गर्ने बिचको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई अलिकति कन्टिन्यू दिनुहोस्, जनताले अलिकति अझै प्रश्न बुझ्नु।
ए सर अस्ति भर्खर पञ्चटका हजुर भनेर सलाम ठोके, मसँगै हिँड्दै पर्छन् सर, त्यो त्यही डिएसपी हो त्यो। त्यस्ता झारपात दिए केही ख्यास्न सक्दैन यहाँ, बुझ्नुभयो?
हजुर
कानुन चाहिँ के हुन्छ भने नि, कानुन के हुन्छ थाहा छ?
हजुर
नेपालको कानुन भनेको फितलो छ, कानुन पैसामा बिक्छ के, कुरा बुझ्नु भएन?
हजुर
अहिले त्यो ड्रेसको दममा देखाइरहेको छ नि त्यो प्रहरीले।
हजुर
भोलि जनविद्रोह भने के हुन्छ?
हाम फुली हुन्जेलसम्म त जब गएको त
हामी जस्ता मान्छे बन्दुक बोकेर निक्ल्यौँ भने के हुन्छ? तपाईँले हामीलाई कम ठान्नु भएको छ
जनता नै जनार्दन हो भन्छन्, जनताले जे चाहे त्यही हुन्छ।
हो। जनताले शान्तिपूर्ण जनविद्रोह गर्दैछ नेपालमा। एक एकजना मान्छेहरू अब हिसाब किताब लिनेछ, हामी लिन्छौँ नि, हो नि हजुर।
हिसाब किताब 84मा हिसाब किताब लिने हो यो,
84को त अर्कै कुरा हो हजुर, 84को अर्कै कुरा हो।
84 कुर्नै पर्दैन अब।
त्यो इलेक्सन भनेको चुनाव है।
हजुर चुनावमै दिने त हो नि त, नत्र त अहिले कसलाई सकिन्छ त यहाँ दिनलाई?
सुन्नु सुन्नु सुन्नु, यो कहिले पनि यस्तो रक्सी र मासुको चोक्टोमा बिक्ने चुनाव पनि चुनाव हुन्छ नेपालमा। प्रत्यक्ष
प्रधानमन्त्री।
सुन्नु सुन्नुहोस्, प्रत्यक्ष
हजुर
कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री त्यो जनताको चोइसको कुरा भयो।
हजुर
अर्को कुरा बुझ्नुहोस्, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, स्वायत्त अधिकार सहितको संहिता।
हजुर
यसो भयो भने मात्रै
त्यो त तपाईँले भनेको त सपनामा मात्रै सीमित छ नि सर, त्यो सपना देख्न सकिएला नि त। यो त अहिलेको 35 वर्षदेखि 35 वर्षको हेर्नुहोस् न, 35 वर्षदेखिको सुन्नु त सर, 35 वर्षदेखि यिनीहरूले शासन गरिरहेको अवस्था हो।
तपाईँलाई एउटा कुरो बुझिराख्नुहोस् भाइ भाइ भाइ, तपाईँ एउटा कुरो बुझिराख्नुहोस्, सुन्नु सुन्नुहोस्,
हामीले सपना देख्ने हो, हामीले सपना देख्छन्, हाम्रो छोरछोरीले सपना देख्छन्, त्यसपछि आएर नाति नातिनीहरूले सपना देख्छन्, यो त्यतिकै सीमित हुन्छ। तपाईँले अस्ति नै भन्नुहुन्छ किमजोङ जस्तो शासन गर्ने व्यक्ति जबसम्म नेपालमा आउँदैन तबसम्म जनताले दुःख पाउने भनेर तपाईँले भन्नुहुन्छ। फेरि
कति फितलो प्रश्न सोधेको,
फितल अब देखिएको अवस्था छ नि त सर। असममा तपाईँले त्यो देख्नुभयो, तपाईँले पञ्चायतकाल देख्नुभयो भन्नुहुन्छ, तपाईँ राणा शासन देख्नुभयो भन्नुहुन्छ,
सुन्नुहोस् सुन्नु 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 सुन्नु, पञ्चायती कालमा के यसरी क्यामेरा लिएर हिँड्न तपाईँहरू पाउनुहुन्छ?
पाउँथेन त्यो बेला त, राजाको पालामा नि पाउँथेन।
राजाका लगेर बक्सा र सेना पछाडि राखेर संसार भन्नु पर्थ्यो हजुर।
रेडियो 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 किन्नलाई पनि त प्रहरी चाहिन्छ।
रेडियो बजाउन लाइसेन्स चाहिन्छ, रेडियो बजाउन लाइसेन्स चाहिन्छ, बुझ्नुभयो? रेडियो बजाउन नै लाइसेन्स चाहिन्छ। भनेपछि अहिले तपाईँको लोकतान्त्रिक सङ्घीय गणराज्यको सुन्दरता भनेको त्यो लोकतन्त्रको जनताको घरको धुरीमा घाम लागेन के, जनताको घरको धुरीमा घाम लागेन, बुझ्नुभयो कि भएन?
सर अहिले जुन जाहेरीको कुरा गरिरहेको छौँ नि हामीले, त्यो जाहेरीकर्ताले चाहिँ जाहेरी फिर्ता गर्ने कुरा गरिरहेको छ होइन। अनि जुन सरकार विरुद्ध रवि लामीचानेको त्यो प्रति सरकार विरुद्ध लागेर चाहिँ जुन प्रतिवेदन छ यसलाई सच्याउनु भनेर सर्वोच्चले आदेश दिएको छ। अब पहिला उच्चलाई कैफियत मगाइएको थियो, तर यो एकदम ढिलाइ भइयो। यो ढिलाइ भएपछि चाहिँ अब यसलाई चाहिँ
अब तपाईँलाई कैफियत भएको भनेको के भनेर भन्नुपर्ने भयो।
हजुर
कैफियत भनेको सर्वोच्च अदालतले तिमीले मान्छे पक्राउ गर्यौ, 1 करोड मान्छे पक्राउ गर्यौ, 1 करोड ढलुटी पनि राख्यौ, फेरि त्यो मान्छेलाई किन लगेर थुन्यौ, त्यो मान्छेको चाहिँ फेरिस्ता पठा भन्यो, बुझ्नुभयो?
हजुर, किन गर्यो होइन? हजुर, 15 दिन भइसक्यो पठाएको छैन अझसम्म।
अब त्यो तैँले थुन छेक गरेको चाहिँ म हेर्छु भन्यो उसले।
सर्वोच्चले भने
हो, त्यो भनेको रवि छुट्नु भने हो, छुट्नु भने हो।
रविलाई छुट्नु, किनभने रविलाई चाहिँ फेरि किन सर यही उच्च अदालत जुन जिल्ला अदालतमा पुगेको छ, जिल्ला अदालतमा उसलाई 4 ठाउँमा 5 ठाउँमा घुमाइयो होइन, 5 ठाउँमा घुमाइयो, 4वटा ठाउँबाट उनी धरोटीमा छुटे।
सर मदन भण्डारी मारेको देश, पृथ्वी नारायण शाह पनि त्यही हो होइन। पृथ्वी नारायण शाहले राज्य एकीकरण गर्ने अवस्थामा यहाँ कति मान्छे मरे मरे है, मुला काटे जस्तो मान्छे काटिए यहाँ, कतिका नाक काटिए, कतिका कान काटिए होइन।
हजुर
त्यो त तपाईँलाई थाहा छैन नि, ज्ञान छैन नि तपाईँलाई त्यो।
हजुर
हिजोको युवालाई, अहिलेको युवालाई त यो कुरा ज्ञान छैन होइन।
हजुर
अब हिजो हामीले भोगेको
हजुर,
कुरा राजाको रको नाम पनि उच्चारण गर्न पाइँदैन थियो।
त्यो बेलामा
सुन्नुहोस्, 2040 साल माघ 1 गते राति 3 बजे वीरेन्द्रको टाउको गोरुको टाउको बनेर नाटक खेल्दाखेरि त्यो नाटकको पहिलो व्यक्ति नै मै थिएँ, सिकारै म।
शिकार तपाईँ हुनुभयो
तर 9 जनाहरू त्यहाँ थामीहरू मरे हेर्नुहोस्, त्यो अहिलेको युवालाई थाहा छ त?
छैन?
अनि तपाईँको र केही सुधार भएको हो, कानुनमा पनि केही सुधार भएको हो, तर जुन तपाईँ हामीले बुझेको जस्तो होइन, तपाईँ हामीले बुझेको जस्तो होइन। तपाईँ हामी अहिले बोल्न पाउँछौँ, बोल्न पाएर मात्रै भएन हजुर के। तपाईँलाई ऋण लाग्यो, वरिपरि गरिब जनता राखेर नेताले देश लुट्यो भन्ने भनाइ चाहिँ आम नेपाली जनताको जनगुनासो छ होइन। तपाईँ श्रीमतीसँग सुत्न पाउनुहुन्न, थाहा छ तपाईँलाई?
हजुर
तपाईँ सुत्न पाउनुहुन्न, तपाईँले कर तिर्नुपर्छ। बच्चो जन्मिँदै मुठीमा पैसा लिएर जन्मिनुपर्छ, त्यो ट्याक्स तिर्नुपर्छ। त्यस्तै तपाईँ पैसा नभइकन मर्न पाउनुहुन्न, तपाईँले ट्याक्स तिर्नुपर्छ, बुझ्नुभयो?
हजुर,
यो नेपाल मात्रै यस्तो देश हो जहाँ गरिबलाई झन् गरिब बनाउने, वरिपरि गरिब जनता राखेर देश लुटिएको छ भन्ने मेरो बुझाइमा पनि त्यही हो, नेपाली जनताको बुझाइ पनि त्यही हो।
जस्तो अघि रवि लामीचानेको कुरा गरिरहनु भएको छ तपाईँले, यो जुन भन्नुभयो नि जुन जाहेरी खडा गरिएको र जुन त्यो तामिल झिकाउनको निम्ति चाहिँ जुन आएको थियो जाहेर के अरे जुन खडा गरिएको थियो भन्छ, कृत्य भयो यो चाहिँ भनेर पनि आइरहेको छ नि सर, कस्तो लाग्छ तपाईँलाई यो कृत्य गरे यसलाई चाहिँ होस्टाइल गरियो भनेर पनि कुरा आइरहेको छ?
एकजना महिला जेल परिन् ज्यानमारा केसमा, जेल परेपछि उनलाई चाहिँ सर्वोच्चले छोड्नु भनेर चिठी दियो।
हजुर हजुर
त्यो चिठी ऊ त्यहाँ जेल सेन्ट्रल जेलमा पुग्नलाई 3 वर्ष लागेछ क्या
हजुर, भनेपछि रविको 15 दिनमा दिएको यो जुन लिएर भनेको पनि अब यो चाहिँ झुलाइरहेको अवस्था हो भन्नु खोज्यो, मेल गएको छैन भन्न खोज्नु भएको तपाईँले?
है। हो, कुरा त्यही हो है। त्यो पठाउँदै पठाउँदैन, पत्रै पठाउँदैन।
किन नपठाउने कारण किन सर यो
नपठाउनुको कारण भनेको मुद्दालाई लिङ्गरिङ पार्ने।
नभन्नु, यो लिङ्गरिङ गर्नेको कारण चाहिँ किन सर, लम्ब्याउनुको कारण चाहिँ के छ सर?
त्यो कारण के हो भने मैले अघि नै भने त, रवि लामीचाने छुट्ने बित्तिकै सरकारको चलखेल सुरु भइहाल्छ के।
फेरि सरकार ढल्ने अवस्था हुन्छ।
अब यहाँ हिजोदेखि अर्को सिनारियो तपाईँलाई म भन्दै थिएँ।
हजुर,
हिजोदेखि चाहिँ तपाईँको यहाँ के हुँदैछ भने केपी र प्रचण्डको एउटा माहौल बन्दैछ, अब सरकार केही दिनमा जान्छ यो।
फेरि जान्छ भनेपछि काङ्ग्रेस हेरेको हेरे हुने भयो अवस्था।
यो पुष्ट होइन है, फेरि अपुष्ट, यो पनि कुरा बुझ्नु होला है।
हजुर
त्यो यो हिजो यस्तो ढङ्गबाट केपी शर्मा ओलीले प्रचण्डलाई भेटे है, यो जनतालाई कसैलाई पनि थाहै छैन।
हजुर,
अब काङ्ग्रेस बाहिर हुनसक्छ।
काङ्ग्रेस बाहिर हुन्छ फेरि सरकार। यो चाहिँ अहिलेको समयमा यो सरकार चाहिँ 5 वर्षसम्म टिकेको भन्ने अझसम्मको देखिएको छैन, 28 सालदेखि भन्छ सरकारै।
तपाईँलाई म एउटा कुरो भनौँ, सुन्नुहोस्।
हजुर,
यो देशमा सुन्दर शान्त सानो मेरो देश नेपाल, सुन्दर शान्त सानो मेरो देश नेपाल, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको भनेर गीत गाएर जेल पर्ने मान्छे म हो हजुर। त्यो पनि एकचोटि हो।
18 चोटि तपाईँलाई प्रमाण 1000 चोटि देखाइसक्यो होइन।
भनेपछि गीत गाउँदैमा पहिला त समाइन्थ्यो।
अब तपाईँले एउटा गजबको कुरा गरौँ है, नेपालको कम्युनिस्टले यो वेद पढ्न जरुरी छ। अभिवादन भन्ने शब्द यसमा छ, अभिवादन भन्ने।
हजुर
अनि तपाईँको यो भोले बम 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 भोले बम बम भोले भन्छ नि, बम भने के भन्नुहोस्?
हजुर।
बम भने के?
बम भनेको त हामीले बुझ्दाखेरि पड्किनेलाई बम भन्छ।
पड्किने। अनि शिवलाई बम हान्न जान्ला भने हो त्यो के भने?
बम बम भोले भनेको के भन्छ? बम भोलेलाई पड्का भन्न खोज्नु भयो भन्नुभयो
बम बम लगेर पशुपतिमा शिवलाई पर्का भने हो भन्दै जान्छ त मान्छे लाइनका लाइन, बम भोले बम भोले भन्छ, यही भन्छ होइन।
भन्छ, त्यही भन्छ। लेख्ने बेला अब बोल बम बोल बम लेखा हो नि, बम
अनि बुझेर त बोल बोल बम बोल बम, बम भने के?
बम बम भनेको त्यो पड्किने पड्किने विस्फोटन हुने पदार्थ।
पड्किने हो नि। यति शब्द त थाहा नहुने मान्छेले अनि त्यो पशुपतिमा दर्शन गर्न जाने, मैले के बोलिरहेको छु आफै थाहा छैन, के हो थाहा छ? बाम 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 भोले,
हजुर। बाम बाम भोले हो।
बम भनेको त फर्किने हो नि। अनि बाम बाम भोले भनेर भनेपछि वामपन्थी नेता, वामपन्थी भनेको कम्युनिस्ट, कम्युनिस्टले पहिला जनता धनी बनाउँछ, बाम बाम भोले।
हजुर हजुर
अनि कम्युनिस्टले रातो टिका लाउँछ, जो कम्युनिस्ट छ नि रातो टिका लाउँछ नि, रातो टिका के हो थाहा छ? शान्तिको प्रतीक हो रातो टिका, यस्तो लेख्छ यसले।
हजुर।
वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार होइन। त्यत्तिकै पढे लेखा चाहिँ केही छैन, कलम भिरेर होइन। समृद्धि भन्ने शब्द लेख्न आउँदैन। अनि समृद्ध नेपाल के बुढो नेपाल बनाउनु खोजेको? वृद्ध भन्ने बुढो होइन, वृद्ध भन्ने बुढो हो नि।
ल सर, अब हामी अन्तिम अन्तिममा छौँ। जुन रवि लामीचानेको के छ नि सर, यो रवि लामीचानेको खास यो के हुँदैछ, यो सरकारले किन रवि लामीचानेलाई एक मुष्टमा कुनामा पुग्ने गरेर अघि तपाईँले भन्नुभयो, अघि भन्नुभयो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो कि डुबुल्की मार्दै थियो, निलो पोखरीमा डुबुल्की मार्यो, स्याल थियो, उठ्दा के डुबुल्की मारेर निक्लेको थियो, आफूलाई बाघ हुन्छ भनेको थियो, एक लबेटा हानेको गएर थन्केर बसिरहेको अवस्था छ भन्नुभयो।
ल ल भन्नुहोस् हजुर। निम्नी बेलाको बत्ती धेरै उज्यालो हुन्छ, यतिमा भाषा बुझ्नुहोस्, छोटोमा धेरै उज्यालो हुन्छ हो।
निम्नी बेलाको बत्ती धेरै उज्यालो हुन्छ भनेपछि यो सरकार केपी शर्मा पन्थी चाहिँ अब केही समयमा चाहिँ उ गर्नुभएको भन्नुभएको
त्यो मात्रै होइन, रवि फेरि गृहमन्त्री बन्दैछन् हो, त्यो प्रचण्डले ल्याउँछन् हो हो।
फेरि गृहमन्त्रीमा हुनुहुन्छ, कसले ल्याउँछ उहाँलाई गृहमन्त्रीमा? परिस्थितिले फेरि आफै लिएर आउँछ।